Hi everyone, नमस्ते। Welcome back to Siddhartha Group. र आज हामी सिद्धार्थ ग्रुपको एउटा इन्टरनल सेफ ट्रेनिङ भइरहेको छ र सम्पूर्णलाई मैले यसमा स्वागत भन्न चाहन्छु। भित्र के भइरहेछ तपाईँहरूलाई मैले प्रत्यक्ष लाइभ देखाउने छु। र मेरो नाम सेफ एलबी कौशल, म सिद्धार्थ ग्रुप कर्पोरेट सेफ।
कम्बो क्याप्स यही हो। अनि अर्को बोनिटो फ्लेक्स मैले भनेको तपाईँहरूलाई फिसको, यो चाहिँ फिस खाने मान्छेले अलिअलि ट्राई गर्दा ट्राई गर्ने एकदम स्ट्रङ।
के हो सर?
तामागो भनेको चाहिँ एगबाट बनाइएको। यसलाई चाहिँ जापानिजमा तामागो भनिन्छ। तामागो भनेको चाहिँ खासै एग भनेको होइन, अब यसको चाहिँ एग केक भनौँ न,
अच्छा, अन्डा लाइक अन्डाबाट बनेको भन्छ जस्तै अन्डाबाट धेरै चिज बनाइन्छ नि, केक, स्पन्ज, अब यसलाई स्पन्ज भन्ने।
अन्डाबाट
आज हाम्रो सुसीको ट्रेनिङ भइरहेछ।
हजुर।
यो माइक्रोवेभ
सेफ बसन्त राई
माइक्रो हो यो।
मैले बनाएको थिएँ, मैले यसलाई गङ्गामा उगाएर ब्रेकफास्टमा
आज एज अ सेफ ट्रेनर आउनुभएको सुसीको लागि। सबै सेफहरू बिजी हुनुहुन्छ।
जापानिज क्युजिन गर्दै गर्दाखेरि स्पेसली तपाईँहरूले सुसीमा तपाईँहरूले काम गर्दै गर्दा being like a sushi chef, so knife is a very important है। त्यसले गर्दाखेरि प्रायः सुसी सेफसँग they will have like a whole knife set, which is भनेको जापानिज नाइफ हुनुपर्छ है। किन जापानिज नाइफ हुनुपर्छ भने त्यसको स्पेसल क्यारेक्टरिस्ट र स्पेसल डिजाइनेसन गरेको छ। उनीहरूको नाइफ गड भनेर पूजा गर्छ कहिले पनि है। Before starting their job they pray for their god. God is like a knife. So एउटा जापानिज सेफहरूको एउटा निश्चल हाम्रो कल्चर छ। प्रायः जापानिज नाइफ, मेरो नाइफ अरू सेफहरूले छुइदिँदैन होइन, they will not touch without permission. र मेरो नाइफ अरू सेफहरूलाई सार्पिङ गर्ने एलाउड पनि हुँदैन। यदि जापानिज नाइफहरू त्यसरी तपाईँहरूले छुनुभयो भने एकदमै रिसाउँछ उनीहरू, एकदमै रिसाउने हुन्छ है। र मैले चाहिँ मेरो नाइफहरू चाहिँ प्रायः स्टुडेन्टहरूलाई दिइ नै राखेको हुन्छु, किनभने अब अरू मसँग नाइफ छैन होइन। So it is like they feel like how they feel होइन when they handling the Japanese. थोरै जापानिज नाइफको अलिकति म क्यारेक्टरिस्टको विशेषता गर्छु। र जापानिज नाइफमा चाहिँ तपाईँको हाई कार्बोनेट है, लाइक स्ट्रङ स्टिल युज हुन्छ है, ताकि उनीहरूले चाहिँ फाइनेस्ट रिजल्टको लागि र मिनिङलेस सार्पनेस, सार्प एकदमै चाहिन्छ। किनभने स्मल स्मल हामीले टास्कहरू गर्छौँ र फाइनेस्ट रिजल्ट जापानिजहरू जहिले पनि they are looking for like a very finest result. जस्तो तपाईँको फिसहरू ह्यान्डलिङ गर्नु पर्ने एकदम they are focusing on, टुट्नु भएन, फुट्नु भएन, जुन एउटा कन्सिस्टेन्सीमा उनीहरूले स्लाइस गर्छ त्यो कन्सिस्टेन्सी चाहियो है। त्यो भएर प्रायः जापानिज रेस्टुरेन्टको जापानिज सेफहरूले चाहिँ हाम्रो होटल हुँदाखेरि प्रायः अरू उमा भनेको जस्तै बुचरले गरेर दिने हो होइन। र हामी जापानिज चाहिँ के प्रिफर गर्छौँ भने जति आउँछ हाम्रो फिसहरू चाहिँ सेपरेट दियो होइन, we use the our knife होइन। सो लाइक होइन भने फिसहरू फुट्यो भने अनि त्यसको एउटा कुरा वेस्टेज जाने र हामी युज गर्न सक्दैन त्यो फिसलाई, किन भन्दाखेरि that's is like not the up standards है। फिसहरू फुट्यो टुट्यो भने त्यसको लागि ससिमिज हुन्छ, चाहे सुसी निगिरिसहरूमा युज हुँदैन, युज गर्न गाह्रो हुन्छ। युज त गरिहाल तर it's not the standards होइन, they are looking for the standard. So यो नाइफ, यसलाई ससिमी नाइफ पनि भनिन्छ। So it's called Yanagiba. Okay, is a very long and special this knife Yanagiba designed to slice in the fish. Okay, so this is the one side bevels. देख्नुहुन्छ, one side bevels is the very common styles in the Japanese cuisines. एक साइड, सो यसलाई सार्पिङ गर्दाखेरि more like 80% we go from the this side bevel and finishing from the another side. So this is the like a slightly with using handling other with this like a slant way, okay, rather than the rock and the motion. Okay, rock यस्तो भइहाल्यो मोसन, र यो चाहिँ सिङ्गल स्लाइड, ताकि काट्दाखेरि ब्यालेन्स र फिनिसिङ आउनु पर्यो है। त्यही भएर हामीले यहाँदेखि स्टार्ट गरेको काट्न हामीले टिपसम्म पुग्दाखेरि we need to finish our slice. आउँदाखेरि यसो आउने फेरि यसो जाने नो है।
Only one side.
One shot.
So handle गर्दाखेरि जापानिज नाइफलाई प्राय यसको पोइन्ट भनेको यहाँनिर हुन्छ जापानिज नाइफको। Okay, so balance is the blade side. So that is the like some differences between Western knife and the Japanese knife. Okay, so Western knives mostly their balance, the weight is the handle side. So we hold here. Okay, र जापानिज नाइफको मोस्टली ब्यालेन्स भन्ने पोइन्ट भनेको ब्लेड साइडमा हुन्छ। त्यसले गर्दाखेरि हामीले मोर हामी ब्लेडतिर आउँछौँ ताकि we feel like so comfortable to use the knife.
है। कसैले यसरी पनि गर्छ, तर म चाहिँ यो औँला यहाँ माथि राख्ने गर्छु ताकि यसले चाहिँ प्रेसमा मैले चाहिँ ब्यालेन्स गराउँछु, right? So keep in the mind this knife called Yanagiba, right? It's one of the very important knife being with the sushi chef. यसको कपल नाइफ अर्को हुन्छ, it's called deba knife. So this also the single bevel blade, single side blade, okay? So is the very heavy weight in the skin side, right? It's short, and this knife is specially designed to fillet the fish and chopping the head of bone. So हामीले बोनलाई चपिङ र हेडलाई चप गर्दाखेरि हामी यो पार्ट, यो साइडको पार्टलाई युज गर्छौँ र फिले गर्दाखेरि हामी यो the tip is very important, okay? So this two knife is like a couple knife. प्रायः भएपछि यो पनि हुनु पऱ्यो है। अब यो मात्रै भन्दा पनि ठिकै छ, तर यसले हामी फिले गर्छौँ र यसले भनेको स्लाइसिङ र फिनिसिङ प्रोडक्ट हामी योबाट गर्छौँ। So another important is called hashi, okay? Cooking chopstick. It's called hashi, is the magnetic chopstick. Magnetic side हुन्छ यसमा, एकदम सार्पिङ तिखो हुनुपर्छ यो। र जापानिज क्युजिन गर्दै गर्दा, सुसी गर्दै गर्दाखेरि चपस्टिक एकदम इम्पोर्टेन्ट छ र चपस्टिक चलाउनु पनि जान्नु पऱ्यो है। कतिपय मेरो स्टुडेन्टहरूलाई अब त्यसको धेरै प्र्याक्टिकल घरमा गएर गर भनिराखेको हुन्छ, किनकि हामीले प्रायः अरू क्युजिनहरू गर्दाखेरि म देख्छु धेरै हामी अब स्पुन एक साइडमा हुन्छ नि होइन, एउटा हातमा स्पुन हुन्छ, एउटाले गरिराखेको हुन्छ। जापानिजहरूको चाहिँ एउटा हातमा यो हुन्छ, राइट ह्यान्ड। सो हरेक फाइनेस्ट गार्निसिङको लागि चाहिँ हामी यो युज गर्छौँ। अनि स्पेसल लाइक ससिमीहरू गर्दाखेरि यताउति गर्दाखेरि चाहिँ हामी यो हाँसी युज गर्छौँ। इन्ग्रिडियन्ट मैले अघि भनेको थिएँ तोबीको, रेड तोबीको। सो तोबीको चाहिँ मार्केटमा हामी अरू फोर कलरको पाउँछौँ, green, black,
Golden
red and
yellow.
orange. Basically त्यो चाहिँ आउँछ है। अनि अर्को यहाँ छ एउटा, यस सबैलाई थाहा छैन, यो छ सान्चो पेपर, सान्चो पेपर है। सान्चो भनेको चाहिँ जापानिज पेपर। यो चाहिँ यहाँ नेपालमा टिमुर भन्छ, के भन्छ
मरिचकै एउटा
यो स्पेसल हामीले यो यस्तो सिजन्सहरू चाहिँ स्पेसल लाइक स्पेसली हामी डिसहरूमा युज गर्छौँ एज अ सिजनिङ।
सेफ प्लिज मलाई पनि।
ए सरी, यो नेपालमा के भन्छ होला टिमुर?
यो सिङ्गल इन्ग्रिडियन्ट छ कि मिक्स छ?
क्याजुन तर यसो मिक्स त क्याजुन त होइन।
मिक्स छ, मिक्स।
यो सिङ्गलै होला, सिङ्गल छ। सो अर्को सिचिमी, अघि कुन सेफले कुरा गर्दै हुनुहुन्छ, सिचिमी 7 स्पाइसेस है, यो चाहिँ स्पाइसेसको लागि हामी युज गर्छौँ।
खासै पिरो हुने।
र अर्को मसँग जस्तो यहाँ यो याकिटोरी सस छ, मैले उतै बनाएर लिएको, किनभने यहाँ बनाउने त 4 घन्टा लाग्छ है।
के हालेर बनाउँछ यसलाई?
सो यसको रेसिपिज भनेको चाहिँ mirin, soya sauce, sake, white sugar, त्यस पछाडि रोस्टेड, म चाहिँ चिकन बोन युज गर्छु, चिकन बोन र सम भेजिटेबल्स होइन, क्यारोट, लाइक गार्लिक, अनि त्यस पछाडि अनियन है, त्योसँग गरेर चाहिँ यसलाई चाहिँ स्लो उमा चाहिँ कुक गर्छु 2 घन्टा, 2 घन्टा पहिला। सो अनि दासु वाटर पनि हुन्छ डेफिनेटली। त्यस पछाडि 2 घन्टा कुक गरिसके पछाडि स्टेन होइन, अल the like बोन्सहरू रिमुभ गर्ने, अनि त्यसबाट फेरि another 2 hours for the reducing process in the mid heat, medium heat.
So त्यसलाई पनि टेस्ट गर्न मिल्छ।
अनि त्यसपछि थिकनेस आउँछ त्यसको चाहिँ,
जापानिज डेमी।
सो टेस्ट गर्न मिल्छ।
त्यसो गर्नु मिल्छ, हातैमा गर्नुहुन्छ।
Yes yes, please please.
ल
यसमा एउटा वाइस्टर सस पनि आउँछ।
बेस अन लाइक ऊ हुन्छ के अरे sweetness.
Sir हात आँखा
नेपालीहरूले नेपाली टेस्ट गरेपछि बनाउनु जानिहाल्छ।
Firstly, I will demo the base on the hosu, okay, the one rule, होइन, यसलाई कापाबाट म गर्छु। कापा भनेको कुकम्बर, ओके, सो कुकम्बर कापी है। सो होसो बेसमा कति भनेको मैले राइस, हजुर
80 ग्राम चाहिँ हामीले
80 ग्राम राइस है। सो नोरीको दुईटा सर्फेस is the difference हो, एकपट्टि भनेको shiningness, another side is the slightly rough. So always we need to place the rice in the rough side, not the shining side, okay? So shining side always is out. है, देख्नुहुन्छ यहाँ टाढो होला, देख्नुभयो होला। Round 80 grams rice है मैले प्लेस गरेँ।
सो राइसलाई पहिला पछि, सो मुनि आउँदाखेरि त्यो म तान्ने राइस। सो त्यसपछि चाहिँ जेन्टली प्रेस गरेर चाहिँ यसरी। सो जहिले पनि होसोमाकी बनाउँदाखेरि चाहिँ अलिकति लाइक 1.5 cm चाहिँ तपाईँहरूले छोडिदिनु होला उपरमा। रोल गर्दाखेरि धेरै हार्ड प्रेस पनि गर्नु भएन है,
स्क्वायरमा हुनु पर्यो है।
स्क्वायर राउन्ड पनि गर्न सक्नुहुन्छ।
यही
उता आउनु भयो।
ओके, त्यसलाई काट्दाखेरि जहिले पनि नाइफ तैँले होइन, we need to every times we need to make sure the our knife is clean है, पानी लगाएर। सो यसलाई I going to cut the 8 piece. So center part gently काट्दाखेरि एकदम ध्यान दिनु। सो यसलाई डबल गर्नु पनि सकिन्छ। सो एगेन सेन्टर, यो वास गर्नु भएन भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको काट्दाखेरि यो स्टिकी राइस हुन्छ नि, नाइफमा आइराखेको हुन्छ, अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि माथिलाई फुटाइदिन्छ तपाईँको है।
सर यता आउनु त, यता आउनु त, यता यताबाट खिच्नु।
सो कुनै पनि एङ्गल चाहिँ गर्नुहुन्छ तपाईँहरूले गर्नु सक्नुहुन्छ। गर्दा पनि भयो। प्लेटिङ गर्दाखेरि सुसीको लागि चाहिँ अब हजुरलाई प्लेट त थाहा छँदैछ। सुसीको लागि चाहिँ हामीले प्रायः स्लाइडली नै हामी चाहिँ राइट साइडलाई चाहिँ एङ्गल गरेर गइराखिन्छौँ, ताकि गेस्टले खाँदाखेरि टिक्दाखेरि it's need to be like a comfortable है। सो यो साइड जान्छ, जसो तसो गर्नुभएको छ भने फेरि it's maybe like a difficult है, ग्राब गर्नुको लागि त्यो इजी पनि हुनु पऱ्यो। सर्भिस गर्दाखेरि हामीले चाहिँ सँग डेफिनेटली है यो गाडी भयो एन्ड वासाबी छ। सो वासाबी गाडी टुगेदर है एन्ड सोया सस। सो सिद्धिएर फेरि किन्दाखेरि महँगो पर्छ हेर्नुहोस्, यो केजीको समथिङ लाइक 2000 है।
Right right,
अब हामीले होममेड बनायो भने चाहिँ अलिक सस्तै पर्न जान्छ।
अनि टेन्डर चाहिँ
अब होममेड बनाउँदाखेरि चाहिँ यसको मेन भनेको चाहिँ हामीलाई बेबी जिन्जर चाहियो क्या, रेस यो भित्र नप्रेस नपसेको baby ginger है, त्यसलाई पिल गरेर बेबी जिन्जरलाई मसिनो स्लाइस गरिदियो।
baby ginger. Okay okay,
अनि त्यस पछाडि सेम जापानिज भिनेगर पहिला सल्टसँग अलिकति मसाज गरेर फेरि पानीले वास गरेर त्यसरी भिनेगर हालेपछि आउँछ, कलर पनि आउँछ अटोमेटिक। रोल हो है, एकदम सिम्पल हुन्छ। अनि काट्दाखेरि कन्सियस जति राम्रो उता उति राम्रो तपाईँहरूको प्लेटिङ देखिन्छ। अब कोही ठुलो सानो कोही छड्के छड्के कटाइ भने चाहिँ अलिक राम्रो देखिन्छ प्लेटिङ होइन। अब हुन त हामी मेसिन त त्यही काट्छौँ भन्ने कुरा होइन, भइ नै हाल्छ तलमाथि, तर पनि it is like it needs the consistency while you cutting. हुन्छ बिगो। सो उरामा चाहिँ हामीले कुनै पनि नोरी छोड्नु पर्दैन। सो कम्प्लिटली नोरीलाई चाहिँ हामीले राइसले चाहिँ उ गर्ने हो है।
सोया।
ओके, सो त्यही गरेर राख्दा हुन्छ। मैले किन यसो गरेँ भने राइस बाहिर नआओस् भनेर गरेको खासमा चाहिँ। त्यसो भए तपाईँले स्वाद तान्न सक्नुहुन्छ, दुईपट्टि तान्यो। सो माथिपट्टि राइसलाई स्प्रेड गर्दाखेरि बुढी औँठा सपोर्ट युज गर्नु भने राम्रो है। सो बुढी औँठाले अनि यसले माथि राइस नजाओस् भनेर अलिकति कन्ट्रोल गरिदिने, बार लगाउने माथि आयो। सो तल आउँदाखेरि भनेको चाहिँ यो फिङ्गरहरूले तानेर बुढी औँठाले बार लगाउनु सजिलो हुन्छ। I am making the ura base माथि। सो उरा अपोजिट, अब उल्टाइदिने उरा है। अब सिसामी लाउनु छ बाई the way तपाईँहरूको भने सिसामी पहिलो लगाएर उल्टाउनु होला, इजी हुन्छ। तर I going to use the tanuki not the sesame है। सो मैले रोल गरिसकेपछि मात्रै म तानुकी युज गर्छु। So I going to use the Okay, so place the tamago.
This one is egg base?
हजुर, एग।
Egg.
हजुर, एग बेसको क्र्याब स्टिक्स, यसलाई कानी स्टिक पनि भनिन्छ। कानी भनेको चाहिँ जापानिजहरूले चाहिँ the crab.
Processed हो।
हजुर, यो कुक
Okay.
Crab meat.
Crab meat. म चाहिँ तपाईँहरूलाई हाउएभर डेमो गरिरहेको छु, कुनै it's not like कुनै पनि रेसिपी होइन, ऊ छैन है। रेसिपीमा चाहिँ भनेको चाहिँ हामीले चाहिँ उ गर्न सकिन्छ।
क्यारोट होइन,
ब्लान्चिङ क्यारोट।
कन्ट्रीका मान्छेले उहाँको खाना नखाने, अर्काको
सो रोल
गरिसक्यो, स्टप स्टप।
खाना सबै जग्गा।
गर्दाखेरि है तपाईँहरूको यो बुढी औँठाले उठाइन्छ है, अगाडिको यो फोर फिङ्गरले चाहिँ तपाईँहरूले कन्ट्रोल the ingredients, ताकि इन्ग्रिडियन्ट्स त नजाओस् मात्रै हो।
म दिउँला भिडियो।
अनि यो नक भनेको तपाईँहरूले चाहिँ पहिला कम्प्लिटली यसलाई क्लोज गर्ने हो। क्लोज गर्दाखेरि यो थमले पछाडिदेखि प्रेस गरिराखेको हुन्छ, यो चोरा औँलाले उपरदेखि, यो तिनवटा फिङ्गरले अगाडिदेखि है। अनि धेरै टाइट पनि नबनाउने, माथिको खासमा टाइट भनेको त्यस्तो पनि स्ट्यान्ड हुँदैन, तर ताकि फुट फेरि काट्दा ओर्दा चप्सीले भएर खाँदाखेरि नफुटोस् भन्ने त्यति साह्रो मैले बुझ्दैन। सो यो मिलाउने ताकि राइसहरू खेर नआओस् होइन। सो यो क्रिस्पिनेसलाई चाहिँ तानुकी भन्छ, तानुकी हो। सो तानुकीलाई म आउटबाट सो सेम वेमा रोल गरिदिने। फेरि अगाडि जाँदा यसरी ब्याक आउँदाखेरि मुनिको पक्रेर कस्नु होला र यसरी हातले पनि ब्यालेन्स होला।
Okay.
So त्यो चाहिँ टेक्निक हो। So cut into the 8 piece. Okay, so center कतिको सेन्टरमा छ है, फेरि सेन्टर राख्ने, all the way center and center. So 8 piece. साह्रो हुनु हुँदैन। सो मैले फिसले वासाबी अलिकति फिसमा लाउने। सो तपाईँले मोल्ड गरेको राइस प्लेस it middle, त्यस पछाडि this the finger, Two finger पनि अरू फिङ्गर होइन, यो finger middle finger.
Okay, two finger.
Okay, press gently. So turn गरिसके पछाडि यहाँ आयो, यहाँ आउँछ, स्टेप देखाउँदैछु है। सो एक फिङ्गरले गरे पनि हुन्छ, होइन भने दुई finger. So two finger much press परदेखि gently मात्रै, ताकि एयर आउट होस् है। त्यो त ब्याक्टेरिया फुड सेफ्टी रिजनले पनि हो है। सो यस पछाडि भनेको हामी फिनिसिङ पार्टमा म जान्छु। फिनिसिङ पार्ट भनेको म टुप्पोमा खोज्छु। अब यहाँ चाहिँ सबै फिङ्गरहरूको सेप हुन्छ है। Okay, this is done. Okay,
Very good.
क्रिम, हामीसँग भेजिटेबल्सहरू पनि छ, अनि हामीसँग फिस पनि छ।
गणेश सेफ के हुँदैछ? गणेश सेफ के भन्दैछ?
Sushi.
Sir, how is it taste? Mr. Birjesh, you can try this one and this one. You can try.
Tekka maki, Kappa maki, ginger slice.
Kappa maki.
ल हजुर हजुर हजुर, लिनुहोस् लिनुहोस्। वाउ, कस्तो छ? Excellent.
Very good. Very good.
Retire गर्ने मन भएर
Ganesh sir, computer fine now.
You are not giving any chance. ल अब एक जग्गा मलाई पनि भएन।
Chef Dev, very good, very good.
अझ 20 वर्ष नोकरी गर्नु छ मलाई, सुसी नबनाएर के बनाउनु?
Ganesh sir, एकदम पर्फेक्ट, पर्फेक्ट। महेश सेफ के बनाउनु तपाईँले? Outside, inside?
Outside.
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 And this one is black, black, black. What is this?
This is season shape.
Very good. Chitra chef, चिसा पानी सुसी बनाउन सकिन्छ अब? ल ल ल, very good, very good. Chef Keshav, chef Keshav, what is this?
This is a sushi.
हाम्रो चारजना जजहरू बस्नुभएको छ जुन टेस्टिङ गर्नुलाई हाम्रो इभ्यालुएसन गर्नु बस्नुभएको छ। Is from Gulmi regional manager sir, हाम्रो एचआर म्यानेजर सर, हाम्रो सिओ सर एन्ड हाम्रो जनरल म्यानेजर सर सिद्धार्थ होटल बौद्धको। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मैले बनाएको उरामाकी। यो सर मेरो है।
प्लेट हेरौँ, प्लेट छ र?
यसो है, हामी सेफहरूले जुन बनाएको छौँ टेस्टिङ पनि गरौँ है। सेफले बनाएको हो? यो तपाईँले एउटा सिङ्गल बाइट खान सक्नुहुन्छ? सिङ्गल बाइट खान सक्नुहुन्छ? यो ठुलो छ नि त, फेरि लुज है, लुज एकदम एकदम। आँ गर्नु, आँ गर्नु, एउटा आँ गर्नु न। यस्तो खिलाइदिने चाहिँ पाउनुहुन्छ खुवाउने? तपाईँ भेजिटेरियन नन भेजिटेरियन हो? Amrit, come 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 come. Okay, and last finally this one. Buddhi, come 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 come.
Happy birthday.
Happy birthday. And Devraj Puri, come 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 come. यस्तो खुवाउने चाहिँ पाउँदैन तिमीलाई। त्यही हो। And Amar, Amar. Thank you. सबैले खाउँ है, सबैले चाखौँ सबैले।
बेकरीमा काम गरिरहेका मान्छेलाई त यो हातको फिनिसिङ छ होइन?